नमस्ते, मेरो नाम चाहिँ ए घले, पूर्व भ्याली गाउँपालिका वार्ड नम्बर 1 लिङ्जो हो। स्याउ ग्राफ्टिङ र काटछारको काम भइरहेको हो आजभोलि। यो सिजन चाहिँ काटछारको सिजन हो। अब फागुनमा चाहिँ ग्राफ्टिङ पनि हुन्छ। स्याउ फार्म छ यहाँ, म एउटा स्याउ फार्मको अध्यक्ष पनि हो। र यो कात्रुई संस्थाले चाहिँ लिङ्जोमा भन्ने लगभग 6 वर्षको अन्तरमा भइसक्यो। यतिमा चाहिँ जम्मा 4500 बोट छ। त्यतिमा चाहिँ काम गरिरहेको, आफ्नो जग्गामा आफूले चाहिँ आफै काटछार गर्ने गरेका थियौँ। र मेरो चाहिँ म आफै काटछार गरेको हो। अनि बोक्रो खुइलेर अलिकति पेन्टिङ सेन्टिङ पनि रङ पनि हुन त यो अर्ग्यानिक भनेर चाहिँ गरेको थियो, केही कुनै पनि विषती नहालेको थियो अहिलेसम्म चाहिँ। अहिले यो बोक्रामा ढाडमा चाहिँ यो ढाड फुट्ने अनि पानी जम्ने भएर चाहिँ यसमा चाहिँ बजारको औषधि लगायो भने यो ठिक हुन्छ, कुनै फलमा जाँदैन यो भन्ने भएर अहिले चाहिँ टेस्ट गरेको छु मैले। 1 लिटर ल्याएको थियो, 1 लिटरको चाहिँ 15-20वटा बोटामा चाहिँ मैले यसपालिको लागि टेस्ट गऱ्यो, यो जान्छ कि जाँदैन, अब बोक्रा खुइलिन्छ खुइलिँदैन भनेर चाहिँ गरेको थियो। अब अर्को वर्ष हेरौँ। अब कोही चाहिँ मऱ्यो, त्यो मरेर चाहिँ यसो मलाई नि अलिकति आर लागेन, जोस लागेन। यत्रो यत्रो ठुलो मरिसक्यो, ऊ त्यहाँ दुईवटा ठुलो मरिसक्यो। अहिले चाहिँ म काटछारको कार्यक्रम काम चाहिँ गरिरहेको। अब चाहिँ म यसरी काट्या हो। यसरी काट्दाखेरि चाहिँ हुन्छ भनेर चाहिँ कात्रुबाट नै हामीलाई तालिम दिएका थिए। अनि त्यो तालिम अनुसार चाहिँ अहिले आफै चाहिँ गर्नु लागेको। म तपाईँहरूलाई काटेर पनि देखाउँछु। यो झेलेको हाँगा र यो प्रतिस्पर्धाको हाँगाहरू यो काट्नुपर्छ भनेर योहरू चाहिँ काट्ने पनि गरेको छु। यो यसरी काट्या हो, योहरू चाहिँ काट्नुपर्छ। योहरू चाहिँ भात मात्रै खान्छ भनेको छ। यो फल चाहिँ नफल्ने, यसले चाहिँ भात मात्रै खाने भएर चाहिँ यस्तो त काट्या हो। अब यो काट्ने कार्यक्रम चाहिँ यस्तो जारी नै छ, भइरहेको हो। यस्तो छ, यो चाहिँ काट्नुपर्ने हुन्छ। अब पोहोर सालदेखि एक दुई एक दुई जुन रहेछ, अब यसपालि कति चुनिन्छ। अब फल्ने चाहिँ सुरु भइसकेको छ। अब चाहिँ अबको 1-2 वर्षपछि चाहिँ यहाँ चाहिँ स्याउ एकदम मजाले फल्छ भन्ने आशा लागेको छ। अब जसरी नै फल्छ होला, कृषकले काम गरेपछि त, राम्रो गरेपछि त फल्छ भन्ने आशा छ। अर्को ठाउँमा पनि कति फलेको देखेको छु। अहिलेसम्म चाहिँ यहाँको कृषकलाई अलिकति जोस लागेन, तर पोहोर सालदेखि फलेको थियो, पोहोर सालदेखि चाहिँ फल्ने रहेछ त भन्ने जाँगर चाहिँ लागेको छ। अब चाहिँ जसरी नै फल्छ, यसपालि कति फल्ने हो, फल्छ होला। अब चाहिँ 1-2 वर्षपछि चाहिँ बेसरी नै फल्छ भन्नु पर्यो। अब त्यो फल्छ हुन्छ। अब हेरौँ, फेरि पनि भेट्दै गरौँला। आजको लागि चाहिँ यतिमा राखौँ। हस् त, धन्यवाद।